सुरु भयो, यहाँबाटै दाहिने घुम्दै गएको छ।
हिमवत खण्डबाट
अब अहिले दक्षिणमा सद्गुरु आएका छन्, अरू छन्, त्यहाँ चाहिँ नि उपनि आउनुभयो के अरे रविशङ्कर है।
रविशङ्कर
अब त्यो त्यसरी नै परिक्रमा गर्ने एउटा केही छ कि भगवानको विधान, त्यस्तो चाहिँ नि मलाई लागिरहेको छ।
है। हिमालयदेखि गङ्गा सागरसम्म होइन, हिमवत खण्ड मानसरोवरदेखि बङ्गाल हुँदै।
अब कतिपय कुराहरू भने कस्तो रहेछ भने, जस्तो अहिले जहाँ द्वारिका छ त्यही नै द्वारिका हो होइन भन्ने कुरा मलाई शङ्का कहाँबाट आएको छ भने
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी आइपुगेका छौँ टङ्गालमा। यहाँ एकजना विद्वान व्यक्तिसँगको सामिप्यता रहेको छ। उहाँ हुनुहुन्छ आध्यात्मिक चिन्तनका प्रखर प्रवक्ता मुकुन्द शरण उपाध्यायज्यू। उहाँ गुरुकुल र यो राधाकृष्ण मन्दिर वैदिक
अनुसन्धान केन्द्र।
अनुसन्धान केन्द्रको तिनटै निकायको अध्यक्ष हुनुहुन्छ वर्तमानमा भने उहाँ साहित्याचार्य हुनुहुन्छ, संस्कृत आचार्य हुनुहुन्छ। उहाँले विभिन्न उपाधि, विभिन्न पुरस्कारहरू, सम्मानहरू र मदन पुरस्कार, प्राकृत पोखरा भन्ने पुस्तकमा उहाँले मदन पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उमेरको हिसाबले उत्तरार्धमा भए पनि उहाँ ज्ञानको हिसाबले भर्खर यौवनावस्थामा हुनुहुन्छ र उहाँका ज्ञानका अथाह सागरभित्र पसेर हामी सानो अलिकति एक चम्चा पानी निकाल्ने प्रयास गर्नेछौँ दिव्यपुरीकोबाट। स्वागत छ दिव्यपुरीमा यहाँलाई हार्दिक।
यहाँलाई पनि नमस्कार छ। यो दिव्यपुरीका सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार, दर्शकहरूलाई पनि नमस्कार छ।
अब हामी दिव्यपुरी आध्यात्मिक केन्द्रद्वारा सञ्चालित यो दिव्यपुरी टिभी हो। अध्यात्मको उन्नयनको लागि भनेर हामी लागि परेका छौँ। यो अध्यात्म चिन्तनको बारेमा अलिकति वेदान्तिक कुरा गरौँ न गुरुदेव। के हो यो हामी अध्यात्म त भनेका छौँ, सबैलाई आध्यात्मिक भन्छौँ, के रहेछ अध्यात्म भनेको?
अब मलाई होइन, अध्यात्म भनेको त यो आत्मामा रहने तत्त्व भनौँ न, हाम्रो मनदेखि लिएर भित्रका जति चाहिँ कुराहरूमा हामी भित्र प्रवेश गर्ने हो। आत्मनि अधि आत्मामा प्रवेश गर्ने, आत्मा के हो, यो संसारको चाहिँ रचना गर्ने को होला है, त्यो तत्त्व कस्तो होला, उसको अनुहार छ कि कस्तो छ इत्यादि कुराहरूका जिज्ञासा हामीमा आउँछन्। त्यसैलाई अध्यात्म भनेर हामी भन्छौँ। अब मलाई कस्तो लाग्छ भनेदेखि अहिले यतिखेर हामीले अब वेदान्त तत्त्वको गहिराइमा प्रवेश गर्ने र धेरै गहिरो कुरापट्टि जाने भन्ने धेरै ठुला ठुला विद्वानहरूले भन्नु पनि भएको छ र त्यो कुरामा मेरो श्रद्धा पनि छ। त्यस्तापट्टि मैले पनि कहिलेकाहीँ प्रयास पनि गर्न मन लाग्छ, कुनै दिन कुनै कुरा सफल पनि भइन्छ, कहिले केही हुन्छ। तर म एउटा कुरा के निवेदन गर्छु आज सबै अध्यात्म प्रेमीहरूसँग भने, हाम्रो अलिकति हामी यसमा प्रवेश गर्नलाई प्रारम्भिक ज्ञानका कुरा म गर्छु। कस्तो भनेदेखि हाम्रो यो अध्यात्म क्षेत्रको सबभन्दा मूल ग्रन्थ वेद हो। वेद चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अब वेदका चाहिँ विभिन्न वाङ्मयका हाँगा बिँगा कति छन् भने वेदको एउटा चाहिँ उपनिषद छ, आरण्यक छ, ब्राह्मण ग्रन्थहरू छन्।
ब्राह्मण छ।
यी ग्रन्थहरू भएको एउटा विशाल वाङ्मय छ। यद्यपि हामीसँग सम्पूर्ण वेद अहिले उपलब्ध छैन, तर जे जति छ त्यो पनि विराट छ, विशाल छ। र हामीले एउटा कुरा के जान्नुपर्छ हामी सबै अध्यात्म प्रेमीहरूले भने वेदप्रति हाम्रो चाहिँ आस्था र श्रद्धा हुनपर्ने कारण छन्, त्यो जान्नु पर्यो। के कारण छन् त भन्दाखेरि वेद एउटा त पवित्र ग्रन्थ हो र वेदमा हामीले चाहिँ पढेका शब्दहरूले हाम्रो वाणीलाई पवित्र बनाउँछ भन्ने पनि हामीले चाहिँ जानेका हुन्छौँ, सुनेका हुन्छौँ। तर वेदको खास जीवनमा यो संसारमा के उपयोग होला भन्दा हामीले जान्नुपर्ने कुरा के छ भनेदेखि वेद विज्ञान पनि हो है। अहिलेको जुन विशाल विज्ञान छ संसारमा, त्यो विज्ञानको माउ पनि वेद हो है। कसरी भने अब हामी अहिले स्कुल कलेजहरूमा के पढाउँछौँ भनेदेखि पहिलेका बुढाहरूले पृथ्वी च्याप्टो छ भन्थे। अहिले हामीहरू चाहिँ नि कोपर्निकस आउनुभयो युरोपमा, उहाँले चाहिँ नि यो गोल छ भनेपछि बल्ल गोल छ भन्ने थाहा पाइयो भन्छौँ नि हामी। हाम्रा बच्चाहरूले अहिले त्यही पढ्छन् होइन, तर त्यो होइन रहेछ के त भन्दा वेदमै पृथ्वीको वर्णन गरेको छ, जहाँ कि पृथ्वीको गति, पृथ्वी कति छिटो दौडिरहेको छ होइन, यो सूर्यलाई कसरी परिक्रमा गर्छ, यी कुरा पनि वेदमा छन् है।
वेदमै छ।
अनि अर्को कुरा, हाम्रा प्राचीन ग्रन्थहरूमा भूगोल वर्णन, खगोल वर्णन भन्ने कुराहरू आउँछन्। त भूगोल भनेको, भू भनेको पृथ्वी, गोल भनेको बाटुलो छ।
पृथ्वी गोलो।
अब हाम्रा बुढाहरू त बेस गरी जान्दा रहेछन् त होइन, उनीहरूले त चाहिँ वेद के अरे वेदले त वेदका ऋषिहरूले होइन, ती ऋषिहरूले अध्यात्म साधनाबाट अहिलेको झैँ ठुलो ठुलो वैज्ञानिक रकेटहरूको प्रयोग गरेर त होइन, अथवा के के थियो पहिले गरे कि हामीले त्यो थिएन भनेर चाहिँ भन्न पनि हामी सक्दैनौँ, थियो होला। र त्यो चाहिँ नि गरेर पृथ्वी गोल छ भन्ने जानेका रहेछन्। खगोल भनेको आकाश, यो ब्रह्माण्ड मण्डल पनि गोल छ भन्ने कुरा जानेका रहेछन्। त त्यो कुरा चाहिँ नि वेदले हामीलाई जानकारी दिन्छ। त वेदबाट हामीले यति ठुलो जानकारी पाउन सक्ने एउटा त्यो भयो। अर्को चाहिँ नि यो चुम्बकीय शक्ति होइन, त्यो न्युटनले होइन, फलाना अङ्ग्रेज विद्वानले, फलाना के अरे पश्चिमी विद्वानले यो पत्ता लगाए, यो पत्ता लगाए भन्ने कुराहरू अहिले हामी पढाउँछौँ पनि, हामी आफू पनि पढेर जान्ने हुन्छौँ। त त्यो जुन तत्त्व हो त्यो चाहिँ वेदमा उतिखेरै आएको रहेछ। त्यो आएको देख्दाखेरि यदि चाहिँ अलिकति अन्तर्राष्ट्रिय रूपमा आफै चिन्तन गरिराखेको कुनै विद्वान होला भने त आश्चर्यचकित हुन्छ होइन। उसले भन्छ ओहो यति ठुलो कुरा त पहिले कसरी थाहा पायो होला। त वेदलाई के भनिएको छ भनेदेखि यदि तपाईँ हामी यहाँका चाहिँ आफ्नो नेपालको महेन्द्र संस्कृत विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय यिनीहरूका विद्वानहरूलाई खोज्दै गएर त एकछिन यी यहीँका हुन् भन्छन् यिनले भन्ठानौँ। अक्सफोर्ड युनिभर्सिटीमा तपाईँ पुग्नुभयो भने पनि त्यहाँको चाहिँ नि विद्वान एउटा सबैले सम्मान गरेको विद्वानसँग सम्पर्क गरेर भन्नुभयो कि संसारको सबैभन्दा पुरानो किताब कुन होला भन्दा संसारको सबैभन्दा पुरानो किताब त वेद हो नि भनिहाल्छ उसले है। त वेद सबैभन्दा पुरानो किताब हो, कति पुरानो हो भन्दा कसैले भन्छन् 5000 वर्ष पुरानो हो, कसैले भन्छन् 10,000 वर्ष पुरानो हो, कसैले भन्छन् कति हो कति हो, अनन्त अनादि हो।
अनादि अनादि
यो वेदलाई चाहिँ यतिखेर भएको भनेर अहिले भन्न सकिने अवस्था छैन भन्छन्।
भन्न सकिँदैन।
त त्यसो भएको हुनाले त्यति प्राचीन ग्रन्थमा त्यस्तो चाहिँ विज्ञानका कुराहरू लेखिएका छन् है। अब वेदसँगै उत्पन्न भएको मानिन्छ आयुर्वेद, धन्वन्तरीको चाहिँ उदय भएको छ। अब आयुर्वेदमा कति ठुला ठुला कुराहरू छन्, त्यो चाहिँ नि अब हामीले कति रक्षा गर्न सकेका छौँ, औषधि विज्ञानका सम्पूर्ण कुराहरू छन्।
औषधि विज्ञानका सम्पूर्ण कुराहरू त्यसैभित्र छ, सबै सबै।
अहिले पनि पाश्चात्य आविष्कार यो एलोपेथी भन्छन् होइन, एलोपेथीले खोज्दैछ खोज्दैछ, उनीहरूको साधनहरू पनि विकास गरेका छन्, खोज्न सजिलो बनाएका छन्। तर उतिखेरै यो वनस्पति यो यसको यो हुन्छ भनेर जति वर्णन गरिएको छ त्यो देख्दाखेरि आश्चर्य लाग्छ, उनीहरू पनि आश्चर्य मान्छन्। अहिले हाम्रो यहाँ नेपालमा अथवा इन्डियामा अलि सामान्य डाक्टरहरू, सामान्य ज्ञान अलि आध्यात्मिक क्षेत्रमा ध्यानै नभएका र उनीहरूले चाहिँ यो आयुर्वेद केही होइन भन्ने खालका पनि भेटिन्छन्।
छन्।
त्यो भेटिनु चाहिँ नि हाम्रो कमजोरी हो, हाम्रा मानिसहरूले त्यसलाई चाहिँ नि ध्यान नदिएको हो र आफैप्रति हीनताबोध हो।
त्यो हीनता बोधले गर्दाखेरि हामीले वेदको महिमा बुझेका छैनौँ। र अब वेदमा एउटा कुरा के भनेको छ भने यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तं हदेवं आदि बुद्धि प्रकाशम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये हैन भनेको छ।
आत्मबुद्धि प्रकाशम वै शरणं प्रपद्ये।
त त्यो भगवानले वेदको ज्ञान ब्रह्मालाई दिनुभयो भन्न खोजेको छ त्यहाँ। त त्यो उनले चाहिँ हृदयबाटै उनको हृदयमा त्यो ज्ञान उदय भयो, किताब पढेर पढाएर होइन भनेको छ।
होइन
त त्यसरी चाहिँ नि अनन्त ज्ञानको भण्डार यो जुन वेद छ, वेदलाई ब्रह्म पनि भन्छ हेर्नुहोस् है। त त्यस्तो वेद हामीले पहिले पढ्नुपर्छ जस्तो मलाई लाग्छ। अध्यात्म विद्यामा प्रवेश गर्नको लागि हामीले वेदलाई पढ्नुपर्छ। वेद अन्तर्गत चाहिँ नि सबै अन्त्यमा वेदान्त भन्छौँ नि हामी, त्यो उपनिषद भाग आउँछ।
हजुर।
उपनिषद भाग भनेको वेदान्त भाग हो त्यो। त्यहाँ चाहिँ नि जुन दर्शन दिएको छ त्यो दर्शन देखेर संसारको कुनै पनि आध्यात्मिक क्षेत्रको मानिस आश्चर्यचकित हुन्छ। मैले एउटा किताब पढ्दै थिएँ, त्यहाँको चाहिँ सोपेनहावर के अरे यिनी अस्ति भर्खर भएका राष्ट्रपति ओबामा होइन, बाराक ओबामा, उनले चाहिँ नि वेद पढेपछि गीता पढेपछि मैले आफूलाई कस्तो अनुभव गरेँ भने हामी पश्चिमतिरका मानिसहरू त बच्चा भर्खरैका बच्चा जस्ता रहेछौँ, हाम्रो यहाँको धार्मिक आध्यात्मिक चिन्तन त धेरै कच्चा बच्चा रहेछ भनेर उहाँले भनेको मैले एउटा किताबमा पढेँ।
बाराको मामा
त त्यस्तो चाहिँ नि महत्त्वपूर्ण आध्यात्मिक ज्ञान भएको हाम्रो यो पूर्वीय वेद छ एउटा।
दर्शन
अब वेद अन्तर्गत धेरै वाङ्मय छ। ब्राह्मण ग्रन्थमा कस्तो चाहिँ आपसमा चाहिँ नि संवादहरू भएका देखिन्छन्। त्यो संवाद देखेर हामीले एउटा यस्तो पनि यतिसम्म त्याग हुन सक्दो छ भन्ने जान्दछौँ। त त्यो किसिमको चाहिँ छ। र म एउटा कुरा के भन्छु भने हामी नेपालीहरूले अध्यात्म क्षेत्रमा हामीले जस जसले चाहिँ एउटा आसक्ति, श्रद्धा, आस्था राखेका छौँ, हामीहरूले के गर्नुपर्छ भनेदेखि हाम्रा बालकहरूलाई वेद, गीता र वेदान्त यी सबै वेदान्तसँगै सम्बन्धित हुन्, सबै वेदै हुन्।
सम्बन्धित भए
र यिनमा हामीहरूले चाहिँ अलिकति आस्था जगाउने र ध्यान उनीहरूको त्यसमा दिने, उनीहरूलाई शिक्षा दिने। त त्यसको लागि सबैले के गर्नुपर्छ त भन्दा मैले यहाँ गुरुकुलको प्रयास गरेको, यस्तै धेरै विद्वानहरूले ठाउँ ठाउँमा राम्रा प्रयास गरिराख्नु भएको छ, गुरुकुलको कुरा आएको छ। र हामीले संस्कृत पढाउने प्रयास गर्नुपर्छ। संस्कृत विद्याले मान्छेलाई चाहिँ के बनाउँछ त भन्दाखेरि एकातिर अध्यात्ममा आस्था जगाउँछ, अर्कातिर के हुन्छ भने शब्द माधुरी, शब्दको चाहिँ माधुर्यको विकास गर्छ, शब्द शुद्धिको चाहिँ बोध गराउँछ। र अध्यात्म भनेको एकैचोटि अध्यात्म हामीले लान खोज्यौँ भने सजिलो हुँदैन। र म यी कुरा प्राय भन्ने गर्छु, हामीले संस्कृत विद्यालयहरू खोलौँ, गुरुकुलहरू खोलौँ र त्यहाँ चाहिँ विद्यार्थीहरूको आस्था जगाउँ र हामीले चाहिँ त्यसबाट सुस्तै सुस्तै आध्यात्मिक क्षेत्रमा प्रवेश गराउँ। एकैचोटि आध्यात्मिक क्षेत्रमा प्रवेश गराउँदाखेरि त्यो सम्भव हुँदैन। अब एउटा योसँग हामी नेपाली जातिको विशेष सम्बन्ध छ। नेपाली जाति कसरी जोडिएको छ भन्नुहोला भने वेद वाङ्मयको उत्पत्ति नै हिमालयमा बस्ने ऋषिहरूको तपस्याको प्रतिफल हो है।
प्रतिफल
उहाँहरूले चाहिँ समाधिमा गएर कैयौँ वेद मन्त्रहरूको खोजी गर्नुभयो, वेद मन्त्र उहाँहरूको हृदयमा आविष्कार भयो। र त्यसो भएको हुनाले यो भूमि हामीले चिनेका छैनौँ। हामीले यो चाहिँ नेपाल भूमि, यो हिमवत खण्ड, यो भूमि अध्यात्मको अथवा वेद विज्ञानको अथवा संस्कृत विद्याको आदि भूमि हो। यो आदि भूमिलाई हामीले त्यो रूपमा हेर्नुपर्छ। अनि संस्कृत को अर्को सम्बन्ध के छ भने हाम्रा सम्पूर्ण नेपाली शब्दहरूको माउ भाषा संस्कृत हो।
संस्कृत।
अब त्यो संस्कृतमा माता भन्यो, अम्बा भन्यो, अम्बा भन्यो, अम्बा भनेको आमा भन्यो। यसरी चाहिँ नि हरेक शब्दबाट हाम्रो नेपाली शब्द कसरी उत्पन्न भएछन् भन्ने कुरा आउँछ। र यसरी हामीले अध्यात्ममा प्रवेश गर्नुपर्छ। अध्यात्ममा प्रवेश गर्नको लागि हामीले गुरुकुलहरूको स्थापना गर्नु पर्यो र यो आध्यात्मिक क्षेत्रमा हाम्रो प्रवेश हुनु पर्यो। पहिले प्रवेश भएपछि अनि अनुसन्धान गर्ने त्यो धेरै कुराहरू छन् त्यसमा, ती कुरा हामी पछि चाहिँ खोजी गर्ने,
यो त अब मन्त्रालय स्तरबाट मैले अघि पनि भने पाठ्यक्रम विकास केन्द्रहरू भए, यहाँका विश्वविद्यालयहरू भए, संस्कृत विश्वविद्यालयहरू भए, यिनीहरूको संयुक्त प्रयासमा नैतिक शिक्षादेखि लिएर हाम्रो आध्यात्मिक शिक्षाहरू विद्यालयमा कसरी स्थापना गर्ने, पाठ्यक्रम कस्तो त्यो अनुसारको बनाउने, यो प्रयास हुनुपर्ने होइन र गुरु?
एकदमै त्यो प्रयास गर्न पर्ने हो। अहिले देख्नुभएको छ हाम्रो देशमा राज्य सञ्चालन जसले गरिरहनु भएको छ नि, उहाँहरूको दृष्टिकोण त्यहाँ पुग्न सकेको छैन।
हजुर,
यो संस्कृत किन पढ्ने, संस्कृत पढ्ने भन्दाखेरि खालि कर्मकाण्डको लागि यो चाहिँ नि न्वारन गर्ने हुन्छन् नि,
टपरा टकटक्याउने
टपरा टुट्याउने, यही विषय हो यही हो भनेर भन्छन्। तर त्यो त होइन, धेरै कुरा छन् यसभित्र, त्यो कुरा हामीले चाहिँ बुझाउन सक्नुपर्छ। अर्को यो संस्कृत विद्यालयहरूमा पनि यो आस्था भएका गुरुहरू हुनुपर्ने हुन्छ क्या। आस्थाको कमी हाम्रो संस्कृतकै क्षेत्रभित्र पनि हामीले देख्न पर्दाखेरि दिक्क लाग्छ, यो अवस्था छ। त त्यसो भएको हुनाले संस्कृतलाई हामीले महत्त्व दियौँ र यो मन्त्रालय यिनीहरूमा ध्यान तान्ने पनि हामीले हो, हामीले हो।
हामीले हो।
जस्तो यहाँले यो प्रयास गर्नुभएको छ दिव्यपुरीको, यो पनि एउटा चाहिँ ध्यान तान्ने प्रयास त हो नि। त यस्तो किसिमको प्रयासहरू हाम्रो देशमा अहिले अलिअलि जागेको पनि देख्छु कतै कतै त, र यो अति आवश्यक छ। अब अरू अध्यात्मको विषयमा अहिले म चाहिँ नि एउटा के चाहिँ जान्नै पर्छ हामी सबैले भने, हाम्रो सन्ध्योपासन छ नि है, गायत्री मन्त्र छ नि, त गायत्री मन्त्रको उपासना चाहिँ हामीले अलि विस्तृत रूपमा त्यसको श्रद्धा जगाएर गर्न सक्नुपर्ने अवस्था छ। गायत्री मन्त्रले हाम्रो प्रतिभालाई निर्मल बनाउँछ, बुद्धिलाई निर्मल बनाउँछ।
त यो ज्ञान दिने कसले त?
अब यो ज्ञान दिने त विद्यालयले हो, विद्यालयले हो।
हो।
र विद्यालयमा हामीले अब नेपालमा एउटा कुरा के छ भने हामीले यो जुन जातिभेद छ नि हाम्रो, यो जातिभेदलाई जन्मना ब्राह्मण जन्मना क्षेत्रीय भन्ने कुरालाई भगवद् गीताले मानेको छैन है हजुर है। त सबैलाई जसले चाहिँ आफ्नो आध्यात्मिक ज्ञान विद्याको प्राप्ति यी सबै कुरामा जो अगाडि बढे तिनै ब्राह्मण हुने हो, तिनै क्षेत्रीय हुने हो हैन। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्यकर्तारमव्ययं भन्ने भगवानले भन्नुभएको छ, भगवान कृष्णले। त यसरी हामीले चाहिँ त्यसलाई मनन गर्नुपर्ने एकातिरको आवश्यकता छ। एकैचोटि सबैलाई सबै कुरा त साध्य हुँदैन, प्रारम्भ संस्कृतबाटै गर्नुपर्छ,
अनि यो गुरुकुलहरूमा लाग्ने, अध्यात्ममा लाग्ने योगी सन्त ध्यानी हुने मान्छे नि विभक्त भएर यो सम्प्रदाय, यो सम्प्रदाय, मेरो यो सम्प्रदाय, म यो सम्प्रदायको, म यो भन्ने विभक्त भएपछि सँगै शक्ति कलौ युगे त भएन।
भएन
अनि यसैले पनि यो झन् विकृति ल्यायो भन्नेहरू छन् नि।
होइन। यो एकदम ठुलो प्रश्न छ, यो मलाई पनि यो चिन्ता छ। त्यो के त भने हामीले सम्प्रदाय भनेको त दर्शनमा ज्ञान प्राप्त गर्नलाई सम्प्रदाय चाहिएको हो।
दर्शनमा ज्ञान प्राप्त गर्नको लागि
दर्शनमा हामीले प्रवेश गर्नलाई अब चाहिँ नि शङ्कराचार्यको दर्शन के होला भन्यो, अनि त्यो सिक्यो। रामानुजाचार्यको के होला, निम्बार्काचार्यको के होला, फलाना आचार्यले के भन्नुभएको होला, न्याय दर्शनले के भन्दो रहेछ भन्दाखेरि एउटा समूहले न्याय दर्शन अध्ययन गर्यो, एउटाले चाहिँ नि वेदान्त दर्शन अध्ययन गर्यो।
उपचार के होला, के भन्नु
वेदान्त दर्शनमा पनि तीन चारवटा आचार्य देखिनुभयो, उहाँहरूले भाष्य लेख्नुभयो। ती भाष्य लेख्नेले चाहिँ नि कस्तो लेख्नुभएको छ, उहाँको तर्क कस्तो छ, उहाँको तर्क हामीलाई प्रबोध ज्ञान कसरी प्राप्त गर्ने भन्ने विषयको सन्दर्भमा चाहिँ नि सम्प्रदाय आवश्यकै छन् भनेको ती चाहिँ नि तपाईँ न्याय सम्प्रदायको हो, म चाहिँ वैशेषिक सम्प्रदायको हो, म वेदान्त सम्प्रदायको हो, यस्तो किसिमले
कोही शाक्त होला, कोही शैव होला, होइन, कोही गाणपत्य होला, विभिन्न छन्।
होला। अनि तर अरू त्यो जानिसकेका मानिसहरू होइन सबै एउटा चाहिँ समूहमा आउनलाई के गर्नुपर्छ त भन्दा हामी सबै सनातन धर्मको समूहमा छौँ। को को छौँ? शङ्कर वेदान्त मान्ने, रामानुज वेदान्त मान्ने, निम्बार्क वेदान्त मान्ने, वल्लभ वेदान्त मान्ने लगायत फलानु न्याय दर्शन मान्ने, जैमिनी लगायतलाई हामीले त्यो किसिमले सम्प्रदाय ठिकै छ। त्यसमा चाहिँ त्यो बेग्ला बेग्लै दर्शन जानेर त बल्ल बलियो हुने हो नि त, त्यहाँ त ठिक छ। तर अब मेरो देउता फलानु हो, त्यही देउता नै ठुलो हो, अर्को होइन भन्ने खालको जुन चाहिँ नि विभिन्न सम्प्रदाय भने नि तिनलाई हामी बिगारेको छ।
हो, अहिले त्यही अहमले बिगारेको छ भन्छन् धेरै मान्छेहरू।
अब यसमा मेरो एउटा सानो निवेदन के छ भनेदेखि अब वेदले के भन्यो भनेदेखि ब्रह्म परब्रह्म परमात्मा एउटै हुनुहुन्छ। अब त्यो परब्रह्म परमात्मा चाहिँ साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ। अनि त्यसो भएदेखि उहाँको नाम के हो भन्दा परब्रह्म परमात्मा नै उहाँको नाम हो। अर्को नाम भनेको धेरै प्रसिद्ध हामी सबैले जानेको नाम के हो? ओम हो। भगवान्ले चाहिँ गीतामा के भन्नुभएको छ भनेदेखि ओम इत्येकाक्षरम ब्रह्म व्याहरन माम अनुस्मरन।
ब्रह्म।
कृष्ण भगवान्ले भन्नुभयो कि ओम मेरो नाम हो, परब्रह्मको नाम त्यही हो। ओम तत् सत् इति निर्देश ब्रह्मण त्रिविध स्मृत। परब्रह्म परमात्मालाई ओम तत् सत् इत्यनवटा नामले यसरी परिचय गराएको कुरा त्यहाँ आयो। त त्यो के हो त भने परब्रह्म परमात्मा एउटा हुनुहुन्छ। अनि अब यो विष्णुको हुन्, शिवको हुन्, दुर्गा भगवतीको हुन्, अनि राम कृष्ण इत्यादि को को हुन् भन्ने प्रश्नको एउटा चाहिँ मान्यता के हामीले बनायौँ भने असाध्यै सजिलो छ। यहाँ के बनाउनु पर्छ जस्तो मलाई लागिरहेको छ, म भन्छु पनि। त्यो के हो भनेदेखि यी सबै त भगवान्का परब्रह्म परमात्माका अवतार हुन्। त्यसलाई गीतामा विभूति भन्छ। त्यो के अरे शङ्कर पनि भगवान्कै अवतार, विष्णु पनि भगवान्कै अवतार हुन्, दुर्गा पनि भगवान्कै अवतार हुन् भन्ने हामी यो लाइनबाट चाहिँ नि अध्यात्ममा प्रवेश गर्न सजिलो हुन्छ। त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि अब त्यसो भएदेखि विष्णु भगवान्का अवतार कुन भगवान् हुन् त नि त्यसो भए भनेर हामी अल्मलिरहेको छौँ नि। भगवान् त सर्वव्यापी हुनुहुन्छ। जस्तो वायु सर्वव्यापक छ, हामीले आकाश सर्वव्यापक छ भन्छौँ, त त्योभन्दा पनि अझ सूक्ष्म रूपले परमात्मा सर्वव्यापक छ।
त्यसलाई पनि चलाउने चाहिँ परमात्मा, वायुलाई, सूर्यलाई, जललाई, सबलाई चलाउने चाहिँ जुन तत्त्व हो त्यही हो भगवान परमात्मा।
परमात्मा सबलाई चलाउने त्यो परमात्मा हो। उहाँ चाहिँ नि हुनुहुन्छ, उहाँ सर्वत्र हुनुहुन्छ, कहीँ चाहिँ नभएको ठाउँ छैन। अनि उहाँले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर गीतामा भने चाहिँ उहाँ परब्रह्म परमात्माले जहिले जहिले धर्मको रक्षाको लागि आफू आउनुपर्ने आवश्यकता हुन्छ उहाँ आउनुहुन्छ।
ल
कहिले आउनुभयो विष्णु भएर आउनुभयो, कहिले आउनुभयो शङ्कर भएर आउनुभयो, कहिले आउनुभयो राम भएर, कहिले कृष्ण भएर, कहिले बुद्ध भएर यसरी आउनुहुन्छ।
अब यहाँनिर गुरुलाई मैले अलिकति प्रश्न अलिकति जोड्न चाहेँ। अब यहाँ के छ भने राम, कृष्ण, शिव यिता सबैले सर्वत्र वेदमा पनि पुराणमा पनि यिनीहरूको व्याख्या विवेचना छ, हामीले सुनेका छौँ।
हो
अब यसको अतिरिक्त अब यहाँले साई बाबाको फोटो यहाँकोमा पनि देखेँ मैले, योगी नरहरिनाथजीको फोटो छ होइन, अनि त्यस्तै अब ओम शान्ति भए, अनि ओशो भए, अब यी विभिन्न आएका छन् नि अहिले, यी पनि भगवान्कै अवतार हुन् कि यिनलाई के रूपमा लिनुहुन्छ?
हो हो यी पनि हुन् कि भनेर चाहिँ गीताले त हामीलाई सङ्केत गर्यो। कसरी सङ्केत गर्यो? यद्यद विभूतिमत् सत्वं श्रीमद्दुर्जितमेव वा तत्तद्देवावगच्छलाई फर्काउनपट्टिको आतुरी छ, आफ्नो संस्कृतिमा फर्काउनको आतुरी छ। हामीले यो काममा चाहिँ कति दौडने, कति चाहिँ आफू कथा सुखमा बस्ने भनेर सोच्नुपर्छ भनेको छ। एउटा अर्को श्लोक मेरो अलि प्रसिद्ध छ कि आचार्य सकला वन्द्या है श्रोतव्या सकला सभा अनि कर्तव्यम सारमादाय त्यक्त्वा खण्डन मण्डने, होइन, कि सम्पूर्ण आचार्यहरूलाई चाहिँ वन्दना गरौँ, सम्पूर्ण चाहिँ के अरे आचार्य सकला पूज्या श्रोतव्या सकला सभा, जति धार्मिक सभाहरू हुन्छन् सब सुनौँ, तर कर्तव्यम सारमादाय त्यक्त्वा खण्डन मण्डने, त्यो खण्डन र मण्डनमा धेरै समय नलगाउँ, त्यो हामी त्यही नै शान्तिको बाटो हो भन्ने मैले त्यो भनेको छु। त्यो मेरा श्लोक चाहिँ नि हाम्रो पुण्यानन्द स्वामी गिरी हुनुहुन्थ्यो, उहाँले भने यी दुईवटा श्लोक चाहिँ महामण्डले हो, उहाँले उच्चारण गर्नुहुन्थ्यो।
महामण्डलेश्वर, महामण्डलेश्वर
उहाँ त्यति ओखलढुङ्गातिरको हो, ओखलढुङ्गाको हो, पौडेलै हो।
ओखलढुङ्गाकै हो, ओखलढुङ्गाकै हो, पौडेल हो।
त्यो
अनि ध्यान चाहिँ के आवश्यक छ हाम्रो जीवनमा?
ध्यान त चाहिँ के भने हाम्रो मानसिक शक्तिलाई सुदृढ बनाउनको लागि र ज्ञानको चाहिँ सीमालाई विस्तृत बनाउनको लागि त ध्यानले त ठुलो सहयोग गर्छ।
कति समय दिनुपर्छ ध्यानमा?
ध्यानमा चाहिँ नि समय त आरम्भ गर्ने बेलामा त थोरै नै दिने हो, पछि ध्यानले माग्छ, समय माग्छ, आफै माग्छ होइन।
आफै माग्छ है।
त त्यो चाहिँ त्यही अनुसार गर्ने हो।
हजुरले चाहिँ कति वर्षदेखि यसमा अभ्यास गर्नुभएको छ?
मैले अभ्यास चाहिँ त्यसरी ठ्याक्कै यति वर्षदेखि त मलाई सम्झना छैन, तर मलाई अर्ध अभ्यास भन्नुहोस्, मेरो चाहिँ म पूर्ण अभ्यस्त मान्छे होइन त्यसमा
ज्ञान र ध्यानको सम्बन्ध कस्तो छ?
होइन। ध्यानले ज्ञान बढाउँछ हो, ध्यानीलाई ज्ञान आफै आउन थाल्छ होइन। त ठुला ठुला सिद्ध महात्माहरूले कहाँ किताब पढेर जान्नुहुन्छ र?
है, सबै ध्यानबाट।
धेरै कुरा चाहिँ
अनि ज्ञानीलाई ध्यान चाहिँ आउँदैन?
ज्ञानीलाई त ध्यान किन नआउने, आउँछ नि, ज्ञानीलाई पनि आउँछ, आउँछ, किन नआउने
आउँछ, आउँछ। धेरै यहाँ चाहिँ इन्डिया पनि बस्नुभयो, बङ्गाल पनि बस्नुभयो, त्यहाँको साधु सन्तहरूसँग कुनै उसँग समागम भयो होला, कस्तो लाग्छ त्यहाँको चाहिँ के छ त्यो अनुभव अलिकति सुनौ न।
होइन। यसो छ, सबैतिर एउटा कुरा के छ भने अद्भुत महत्त्वका महात्माहरू जतासुकै छन् है, इन्डियामा पनि छन्, अब हाम्रो यतापट्टि कति छन् होला, अब हामीले पुगेकै छैनौँ।
हामीले देखेकै छैनौँ, पुगेकै छैनौँ, तैपनि बङ्गालका धेरै सुन्नमा आएका छन्,
बङ्गालमा विद्वत्ता धेरै छ, धेरै विद्वान छन् बङ्गालमा, धेरै ठुला विद्वानहरू भए।
धेरै धेरै सुन्नमा आएको छ। त्यही विषय मैले उठान गरेको। हजुर,
अब एउटा कुरा के छ भने यो यस्तो दाहिने परिक्रमा गरिरहेको छ है यो अध्यात्म क्षेत्रले।
अध्यात्मले ए
यो हिमालयबाट सुरु भयो, यहाँबाट दाहिने घुम्दै गएको छ।
हिमवत खण्डबाट
अब अहिले दक्षिणमा सद्गुरु आएका छन्, अरू छन्, त्यहाँ चाहिँ नि उपनि आउनुभयो के अरे रविशङ्कर है।
रविशङ्कर
अब त्यो त्यसरी नै परिक्रमा गर्ने एउटा केही छ कि भगवान्को विधान, त्यस्तो चाहिँ नि मलाई लागिरहेको छ।
है, हिमालयदेखि गङ्गा सागरसम्म होइन, हिमवत खण्ड मानसरोवरदेखि बङ्गाल हुँदै।
अब कतिपय कुराहरू भने कस्तो रहेछ भने जस्तो अहिले जहाँ द्वारिका छ त्यहीँ नै द्वारिका हो होइन भन्ने कुरा मलाई शङ्का कहाँबाट आएको छ भने जाम्बवती जयम भन्ने उसको चाहिँ नि पाणिनीको महाकाव्य छ।
हजुर,
त्यहाँ उहाँले के भन्नुभएको छ भने हिमालयको काखमा द्वारावती नाम गरेको चाहिँ नि पुरी छ भन्नुभएको छ। हिमालयको काखमा पो यता हुनु पर्यो,
काठमाडौँसित यता हुनु पर्यो होइन, उत्तराञ्चलतिर
हुनु पर्यो। अब उहाँले के भन्नुभएको छ भने पश्चिम समुद्रको किनार नजिकै हिमालयको काखमा हिमाद्री कुक्षौ भनेको छ है।
हिमाद्रीको छेउ
अस्त्युत्तर श्याम दिति ऊ के अरे कुमार सम्भवमा आएको जस्तै श्लोक उहाँको जाम्बवती जयको पहिलो श्लोक त्यस्तै छ, त्यस्तो छ।
दिशी देश बतासमा हिमालय नाम नगाधिराज।
त इत्यादि कुराहरू छन्।
हजुर,
अब यही अध्यात्म क्षेत्रमा अब उत्तरार्धको जीवन अर्पण छ। अब कति पार हुने नहुने।
त्यो बङ्गालतिरको अलिकति अनुभूति मैले बङ्गालतिर, हजुर, बङ्गालतिरको चाहिँ कस्तो रह्यो यहाँको?
ए यहाँको होइन, बङ्गालमा म त धेरै बसिनँ हजुर, धेरै बसिनँ मैले।
बस्नु भएन है, त्यहाँका मान्छेहरूसँगको सान्निध्यता कस्तो
त्यहाँका मानिसहरूसँगको चाहिँ प्रवचनहरू सुने है, तर चाहिँ धेरै सन्निधिमा अब उहाँ रामकृष्ण परमहंस म त्यहाँ जाँदाखेरि हुनुहुन्थ्यो भन्ने सुनेको हो, तर मैले उहाँसँग भेट भएन।
सुन्यो? हजुर, ए उहाँसँग भेट्नु ए ए
ए हुनुहुन्थ्यो त्यति बेला।
कतिपय त महात्माहरू क्या विवेकानन्द होइन, अब विवेकानन्दसँग भेट भएन मलाई।
अनि विवेकानन्द सँग रहेको त्यस्तो कुनै उसँग अब जस्तो योगी नारायणनाथजीको
म त्यस्तो योगी नरेन्द्रनाथसँग त म त कति हो कति धेरै धेरै।
हो धेरै बस्नुभयो, उहाँको अलिकति कस्तो मान्छे हो त उहाँ?
उहाँ चाहिँ नि मेरो घरमा यहाँ उहाँ चाहिँ कस्तो भने विद्याको सागरै हो एकदम साधना ध्यान को पनि एकदम पराकाष्ठामै पुगेको मान्छे हो उहाँ, र विद्वान हुनुभयो।
है पुगेको है।
र उहाँले नेपाललाई साह्रै माया गर्ने मान्छे हो उहाँ। नेपाल
तर नेपालले चिनेन नि, उहाँले नेपाललाई चिनाउनु भयो, नेपालले उहाँलाई चिनेन होइन
चिनेन, अब त्यो त हाम्रो कमी भयो, हाम्रो कमी भयो त्यो।
है।
अब
उहाँसँग विलक्षण प्रतिभा हो, विलक्षण प्रतिभा।
विलक्षण प्रतिभा होइन, संस्कृतमा त्यस्तै कविता छन् उहाँका, अब नेपालीमा त्यस्तै कविता छन्, अङ्ग्रेजी पनि जान्ने, अङ्ग्रेजीको पनि विद्वान, अरू पनि भाषाहरू उहाँ जान्नुहुन्थ्यो, अब हिमालतिरका भाषाहरू जान्नुहुन्थ्यो।
जान्नुहुन्थ्यो।
त्यस्तो थियो उहाँको।
साई बाबालाई भेट्नुभयो यहाँले?
मैले भेटिनँ, म गएँ।
भेट्नु भएन। ए अनि अरू बाबाहरू नेपाली यहाँ
अरू नेपालका बाबा भनेको एउटा चाहिँ खप्तड स्वामीलाई भेटेँ।
भेट्नुभयो? ए कस्तो, कति समय के
अनि होइन उहाँ पनि तपस्वी, ध्यानमा पारङ्गत होइन, समाधि पुगेको महात्मा। उहाँले पनि अद्भुत कुराहरू चाहिँ नि त्यो होइन, सङ्कल्प विज्ञान लगायत बडा राम्रा राम्रा ग्रन्थहरू गर्नुभएको छ।
ग्रन्थहरू दिनुभएको छ।
अब उहाँ हुँदै हुनुभयो, यस्तै हो।
त्यस्तै।
आज
अब हामी दिव्यपुरी टिभीबाट यहाँसँग अलिकति केही सत्सङ्ग गरौँ भनेर आजको यो समय लिएर आएका छौँ। यहाँले जुन समय प्रदान गर्नुभयो, यहाँसँग अथाह ज्ञान सागर छ। हामी त म त के जान्दछु, यहाँको त केही पनि जान्दिनँ। मैले यहाँबाट दुहुन सकेन, त्यो दुध आउने हो, पग्रिएर आउनलाई पनि त दुहुन सक्नु पऱ्यो, गोठालो पनि तगडा हुनु पऱ्यो, दुहुन सक्ने हुनु पऱ्यो, हात पाखुरा भएको अनि नै त्यो दुध निस्किन्छ होइन। त्यो समुद्रमा मैले कति निकाल्न सक्ने त कुरै भएन, तैपनि सामान्य रूपमा मैले आफूलाई लागेका जिज्ञासाहरू र यहाँलाई केही कुरा भन्नु मन लागेको थियो, उसले सोधेन भन्ने यहाँलाई केही लाग्छ कि त्यस्तो दिव्यपुरीलाई केही हाम्रा दर्शक श्रोतालाई दिनुपर्ने कुरा केही छ हजुरको?
होइन, अब यो कुरा यो मलाई अलिकति अब शारीरिक समस्या कमजोरीले धेरै बेर बोल्न पनि छ, तर यति बोल्न पाएँ है। अब यहाँले दुहुनु भएकै छ, यहाँले चाहिँ सोधेका प्रश्नहरू उच्च कोटिका छन्, यहाँलाई धेरै धन्यवाद छ। यो जुन आयोजना छ दिव्यपुरीको, यसलाई पनि धेरै धन्यवाद छ। यसका श्रोताहरू, यसका चाहिँ द्रष्टाहरू सबैलाई मेरो नमस्कार छ। यो असाध्यै ठुलो कुरा छ, यो अगाडि बढोस्, सफल होस् भन्ने शुभकामना म अर्पण गर्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।